सर्वप्रथम त म तपाईँको नाम सोध्न चाहन्छु।
विपना चौधरी।
कहाँ बस्नुहुन्छ?
बागमारा।
बागमारा। अहिले चाहिँ के के गर्नुहुन्छ? यहीँ मात्र काम गर्नुहुन्छ कि अरू पनि केही काम गर्नुहुन्छ?
यहीँ मात्र हो।
यहीँ मात्र हो। कतिजना परिवार हुनुहुन्छ तपाईँ?
5 जना।
तपाईँको पीडा चाहिँ कस्तो छ? को चाहिँ बित्नुभयो?
जेठा।
जेठा?
जेठाजु।
जेठाजु बित्नुभयो। भनेपछि तपाईँहरू बस्ने ठाउँ चाहिँ कति जग्गा छ तपाईँहरू?
छैन।
केही पनि छैन?
लालपूर्जा पनि दिएको छैन त।
ऐलानीमा बस्नुहुन्छ?
ऐलानीमा बस्छौँ।
कुन बागमारा हो?
बागमारा।
बागमारा। कति जति चाहिँ बसोबास छ ऐलानीमा उहाँ त्यहाँ चाहिँ?
41 जना।
41 जना। सबै ऐलानी हो?
सबै ऐलानी।
घर छैन, जग्गा छैन, लालपूर्जा छैन, कसैको पनि छैन? 41 जना।
कसैको छैन।
पक्कै पनि यो पनि ठुलो पीडा हो। यतिखेर जग्गाको लालपूर्जा दिन्छु पनि भनेको थियो सरकारले सायद।
दिन्छु पनि, अनि खै झगडा भइहाल्यो क्या।
त्यसपछि सहमति भएन।
सहमति भएन।
पक्कै पनि धन्यवाद छ तपाईँलाई। म चाहिँ उहाँ दिदीलाई बोलाउन चाहन्छु यतिखेर। दिदी, तपाईँको नाम भन्नु त?
मेरो नाम मिना चौधरी हो।
कहाँ बस्नुहुन्छ?
मेरो टिकापुर 7 पदमपुरमा।
पदमपुरमा।
हजुर।
तपाईँले पनि गुमाउनु भएको छ कि?
नै, गुमाएको त छैन, तर अपहरणमा पर्दा पीडा यातना दिएर काम गर्न सक्नुहुन्न मेरो श्रीमानले।
भनेपछि तपाईँ यातना पीडित हुनुहुन्छ यतिखेर।
हजुर।
के नाम थियो श्रीमानको?
छेदलाल चौधरी।
छेदलाल चौधरी।
हजुर।
भनेपछि अहिले जसरी समूहमा हुनुहुन्छ, अब समूहमा चाहिँ जस्तो कागज मात्रै बनाएर तपाईँहरूलाई पुग्छ कि योभन्दा अरू पनि केही सोच्नु भएको छ?
हजुर।
या त
अब यसरी जाँदा अब यसलाई बढायो नि केही हुन्छ कि जस्तो हजुर लाग्छ।
यसैलाई बढाएर, हजुर, स्पष्ट रूपमा अब जस्तो तपाईँको सम्पूर्णले यहाँहरूको प्रोडक्टलाई नै खरिद गरेर युज गर्ने हो भने पक्कै पनि उहाँहरूले अझ योभन्दा बेसी राम्रो राम्रो कुराहरू दिन सक्नुहुन्छ। धन्यवाद छ यहाँलाई पनि। एकजना मसँग यहाँ हुनुहुन्छ, उहाँको नाम म सोध्न गएको छु। तपाईँको नाम भन्नु त?
रोहित चौधरी।
कहाँ बस्नुहुन्छ?
टिकापुर 1 ज्योतिनगर।
ज्योतिनगर बस्नुहुन्छ।
हजुर।
तपाईँ पनि पीडित नै हो?
होइन, पीडित होइन। यहाँनिर साथी, एकजना साथी थिए, काम गर्न आउला थिए। अनि मैले त्यस्तै अन्त्य काम गर्न जान थिएँ। अनि साथीले भन्यो, साथी कहल सङ्घरिया चल के जाए काम करे का काम तालिम हो कहल त कैसिन हवै त कहल ऐसिन ऐसिन हवै त कह के तोरी अब्बै लग नाइ पाछे फे हुई त ठिकै अब मैं कनो अब्बक लग नहीं त पाछे फिटे हुई त हेर्नु त यहाँ पे आके थोर बहुत मैं बुझ्नु सल्लाह सुझाव त ठिकै ठिकै लागल। त जोन सिखुया म्याडम रहे कनै भैया यमने ऐसिक लागत अटर कर बटा लागत के पूरे बटे नै सिखेने जन हमरे करल बाटी यमने काम जन अपन हुइनस हमारी खुइना सिलबा वही क्षमता बा यमने करे सकना अटर त करब त हमारी खुइ के भला हमारी फाइदा नहीं रहले से इने थोर बहुत अपन घाटा करके ये हमारे समूह है आगे बढ़ाब कह के हमारे की सोच बा वही भला हमरे 2-4 रुपया कम है पाप ये समूह हमरे आगे बढ़ाब त कल के का हमारे के हमने से फिर डर 2-4 रुपया फिर बढ़े से कि करना ये आशा बा वही।
पक्कै पनि रोहित भन्नुभयो नाम, रोहित चौधरी। दर्शकहरूलाई म फेरि जानकारी गराउन चाहेँ, उहाँ चाहिँ पीडित भन्दा पनि यो काम चाहिँ गर्दा भोलिको दिनमा चाहिँ राम्रो हुन्छ, भोलिको दिनसम्म चाहिँ भविष्यमा राम्रो हुन सक्छ भनेर उहाँलाई भन्दाखेरि के काम हो त भनेर उहाँ यहाँ आउनुभयो। यहाँ आइसकेपछि उहाँलाई चाहिँ यो सम्बन्धी तालिम दिइयो। अहिले तालिमले गर्दा चाहिँ उहाँको मनमा चाहिँ यो लागेको छ कि भला पैसा चाहिँ धेरै नकमाउला, तर यो समूहलाई जुन यो एकजुट भएको समूह छ, महिला दिदीबहिनीहरू सबैजना पीडित पक्ष भए तापनि उहाँहरूको लागि केही गर्न सक्छु, चाहे अलिकति कम पैसा कमाउला भनेर चाहिँ उहाँ लागिराख्नु भएको छ। एकदमै राम्रो सोच छ तपाईँको, एकदम बढिया सोच बा। सबैजनासँग मिलेर काम गर्नुहोला। तपाईँ जस्तो युवा चाहिँ उहाँसँग रह्यो भने उहाँहरू अझै बलियो हुनुहुन्छ। तपाईँलाई धन्यवाद छ। तपाईँको नाम भन्नु त?
मेरो नाम भारती चौधरी।
कहाँ बस्नुहुन्छ?
टिकापुर 1 दस घरुवा।
10 घरुवा।
हजुर।
वार्ड नम्बर 1 मै बस्नुहुन्छ?
हजुर, एकमै।
तपाईँ पनि पीडित नै हो कि?
हजुर।
के गुमाउनु भएको छ तपाईँले चाहिँ?
मैले मेरो जेठाजु।
जेठाजु।
हजुर।
के नाम हो उहाँको?
उहाँको चैनु चौधरी हो।
चैनु चौधरी।
हजुर।
अहिले कतिजना हुनुहुन्छ परिवारमा?
हामी अहिले 9 जना।
सँगै हुनुहुन्छ सबैजना?
नै।
अलग अलग भइसक्नुभयो?
हजुर।
भनेपछि अहिले चाहिँ तपाईँहरू चाहिँ जस्तो काम गरिराख्नु भएको छ दिदीबहिनीहरू, तपाईँलाई चाहिँ खबर कसरी भयो, कसरी चाहिँ तपाईँले थाहा पाउनुभयो कि यहाँ आउने भनेर, यसो काम गर्ने भनेर कसरी थाहा पाउनुभयो?
हजुर, पहिलेदेखि समूह थियो सर, समूह बनाएको।
समूह चाहिँ पहिलेदेखि थियो।
हजुर।
गर्न सक्छौँ जस्तो लाग्छ?
हजुर।
यही कामबाट चाहिँ जीवनलाई अगाडि बढाउने विचार छ कि अरू पनि केही काम गर्नु पर्ला जस्तो लाग्छ?
अब हेरौँ सर।
सोचाइ चाहिँ यसैबाट गर्नेछ।
हजुर।
धन्यवाद छ तपाईँलाई पनि। उहाँहरूले सोचेको कुराहरू अझै राम्रो होस्, उहाँले चाहेका कुराहरू जसो उहाँहरूले अहिले जुन कागजको काम गरिराख्नु भएको छ यसैले नै एउटा शिखर चुमोस् भन्ने हामी पनि भन्न चाहन्छौँ। यतिखेर हाम्रो सामु अर्को दिदी हुनुहुन्छ, तपाईँको नाम भन्नु त?
सरधनी चौधरी।
कहाँ बस्नुहुन्छ?
राजीवपुर टिकापुर 1 परत।
राजीवपुर वार्ड नम्बर 2
एक हो।
1 हो,
मोतीनगर राजीपुर।
मोतीनगर राजीपुर। अनि तपाईँको चाहिँ के गुमाउनु भएको छ तपाईँले चाहिँ यो श्रीमान के नाम हो उहाँको?
श्रीमान? रामराज चौधरी।
रामराज चौधरी। कति वर्ष भयो उहाँ चाहिँ बित्नु भएको?
अब कई वर्ष बता देना हो, 58 सालमा हो।
कतिजना परिवार हुनुहुन्छ अहिले?
छोरा छोरी छन्।
कतिजना छन्?
दुईटा, एउटा छोरी एउटा छोरा छन्।
एउटा छोरी दुईटा छोरा?
न एउटा।
एउटा छोरी एउटा छोरा। के कति वर्षका भए छोराछोरी चाहिँ?
55 साल के छोरी छन्, 57 साल के छोरा छन्।
कतिमा पढ्नुहुन्छ अहिले?
छोरा पढ छोड्देल, पढाइ नि सक्नु त मै अकेले बाटो। घर फुट गिली, घर फुटा देल सास ससुरा।
एक्लै हुनुहुन्छ? दुईटा छोराछोरी अनि तपाईँ मात्र हुनुहुन्छ?
नाइ, छोरी गई गिल, उचा भोस कर देनु छोरी, छोरा केलबा दुई जे केलाटी।
ए, अनि कसरी कमाउनुहुन्छ, कसरी जीवनयापन गर्नुहुन्छ?
ए कस का कमाइ भयो, अब मजोरी ओजोरी करके त करी कहूँ। अब है वा पैसा देहल त किस्ता बन्दी देहल सब ओराइ गिलास।
कति पैसा जति दियो किस्ता बन्दीमा?
10 लाख देह पुगाइल, 1-1 लाख 2-2 लाख देहत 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 अब तक खर्चा पानी करत करत ओराइ गिलास। का करना होता, पढ़ाई फे सकबे नहीं करली, छाव न पढ़ेबे नहीं करथे।
तपाईँहरूलाई जस्तो 10 लाख रुपियाँ सरकारले प्रदान गर्यो किस्ताबन्दी, 1-1 लाख रुपियाँ 2-2 लाख रुपियाँ दियो, त्यो भन्दा पनि यस्तो गरिदिएको भए जस्तो के लाग्छ त्यस्तो?
का लागे कुछ फे नहीं कर काम हुइला सुटा।
अब के आशा छ कि नै सरकारले हामीलाई यस्तो सहयोग गर्ला त्यस्तो के आशा छ?
अब सरकार अब का आशा करे, अब नहीं करना हो तब नहीं कर ठोका हूँ सरकार आशा का करना होता। अब अपन कमाई से हुई, अब ये जटिया करना हो, अब कागज वागज बनाए कह के सीखी कह के है समूह मना, तब से यह उद्घाटन करना हो आप अपन।
यो सरकारलाई नै झापड हुन सक्छ मेरो विचारमा। अब सरकारको कुनै आश्वासन छैन, आशा छैन, उहाँहरू आफ्नै बलबुतामा गर्न चाहनुहुन्छ। यतिखेर सबैजना एउटा हिम्मत देखाइराख्नु भएको छ, यो हिम्मतलाई मान्नै पर्छ र यो हिम्मतलाई तपाईँहरूले जो माथिल्लो तहमा बसिराख्नु भएको छ उहाँहरूको सहयोग चाहिँ एकदमै जरुरी छ। उहाँहरू जसो हिम्मत देखाइराख्नु भएको छ उहाँको अलिकति मात्रै हात रह्यो, अलिकति मात्रै सहयोग रह्यो भने पनि यहाँहरूलाई सहयोग चाहिँ ठुलो हुनसक्छ जस्तो लाग्छ। स्थानीय सरकारहरूले चाहिँ तपाईँहरूलाई केही आश्वासन दिएको, यो काममा चाहिँ गर्नुहोस् हामी छौँ भनेर भनेको त्यस्तो के छ?
अब का विचार है,
दिदीबहिनीहरूले मात्रै सल्लाह गरेर गरिराख्नु भएको छ।
अब सरकारले आशा अभी त आशा करना रह दी कह के, लड़का बच्चन पढ़ा दी सब कर दी कह के आशा रह, तर सरकार फिर अब नहीं देहत हो। अब का करना, अब समूह बन लिया, अब जटिया है अपन सिप सीख पर करना हो। लड़का फिर अब बात है, अब पढ़बे नहीं करत, घर रहत।
आर्थिक स्थिति नै हो पढाइन।
अब सेकबे नहीं करनु त का पढ़ी त अब लड़का त।
कहाँबाट हो लड़का त?
घर बा।
के गर्छ उसले चाहिँ?
कोस नै वस्त घुमत वस्त घर रहत।
घुम्ने कामहरू मात्र, काम केही गर्दैन?
नै।
यो एकदमै पीडाको कुरा हो। जसो सरकारले त्यो बच्चालाई कुनै ठाउँमा लगायो भने उसले गर्न सक्छ?
सेक जाई त 10 क्लास पढल भा।
10 क्लास पढल के भन्न चाहनुहुन्छ सरकारलाई कि यस्तो कोटा पनि छोराछोरीको लागि छुट्याइदिएको भए गर्थ्यो होला भन्ने त्यस्तो के?
लड़का उ त कर रही लड़का छुट्टी से त काम लगैला से त काम कर दथ भेटाइ पैला से त। अब काम नहीं भेटा पैला से कहाँ करही।
पक्कै पनि यतिखेर उनीहरूको पनि हिम्मत चाहिँ कमजोर भएको हुनसक्छ बच्चाहरूको, किनभने आर्थिक स्थिति पनि छैन, आमाले काम गरिराख्नु भएको छ, खाना कसरी खाने, कसरी पाल्ने भन्ने कुराहरूलाई बच्चाहरूले कहिलेकाहीँ आफ्नो कमजोरमा लैजान्छन्। हामी पनि अब कसरी दुःख दिने आमा बुवालाई भन्ने हुन्छ। पक्कै पनि उहाँहरूले गरेको यो योगदान, उहाँहरूको श्रीमानहरूले गरेको, सर्वप्रथम त सम्पूर्ण जति पनि मृतक हुनुहुन्छ उहाँहरूलाई श्रद्धाञ्जली गर्न चाहन्छौँ हामी यसै च्यानल मार्फत। र सरकारलाई पनि हामी स्थानीय सरकारलाई यसै ठाउँबाट गुहार गर्न चाहन्छौँ कि उहाँहरूको यो पीडालाई अझै राम्रोसँग सुनिदियोस्, उहाँहरूको पीडालाई महसुस गरिदियोस्, किनभने हामी सबै नागरिक हौँ, नेपाली नागरिक हौँ। कसैको पीडालाई पनि दबाएर नराखोस्। सम्पूर्णको जे दुःख छ, जे गर्न सकिन्छ स्थानीय तहबाट या सरकारको तर्फबाट जे गर्न सकिन्छ उहाँहरूलाई प्रदान होस् भन्ने जस्तो लाग्छ। हामी अब चाहिँ यो जुन पीडा थियो हामीले तपाईँहरू माझमा राखिसकेका छौँ। अब यसलाई चाहिँ सरकारले हेर्ला, आफ्नो तरिकाले हेर्ला र सुन्नु पनि पर्छ जस्तो लाग्छ।